यो हो पुरीको बेड़ी हनुमान मन्दिर, जहाँ भगवान हनुमान आज पनि सुनका जन्जिरले बाँधिएका छन् भन्ने मान्यता छ। तर जुन हनुमानलाई रावण जस्तो अहंकारीले पनि बाँध्न सकेन, उनलाई यहाँ कसले, किन र कसरी बाँध्यो? यस मन्दिरको कथा सुरु हुन्छ समुद्रदेवको भक्तिबाट, जुन पूरै पुरी सहरका लागि एक ठूलो संकट बन्यो। समुद्रदेव आफ्नो भक्तिमा यति व्याकुल थिए कि भगवान जगन्नाथका चरण स्पर्श गर्न चाहँदा उनी आफ्ना विनाशकारी छालहरूसहित पटक पटक पुरी सहर तहस नहस गर्थे। यो महाविनाश रोक्न भगवान जगन्नाथले हनुमानजीलाई समुद्र किनारमा पहरा दिन नियुक्त गर्नुभयो। हनुमानको उपस्थितिपछि समुद्र केही समयका लागि शान्त भयो। तर एक कुरा भगवान जगन्नाथले बिर्सनु भएको थियो। जब जब पुरी सहरमा कतै राम भजन वा कीर्तन हुन्थ्यो, हनुमानजी आफ्नो पहरा छोडेर त्यहाँ पुग्नुहुन्थ्यो। उहाँ जानासाथ समुद्रलाई फेरि मौका मिल्थ्यो र सहरमाथि पुनः सङ्कट आउँथ्यो।
त्यसपछि भगवान जगन्नाथले त्यो काम गर्नुभयो जुन कसैले सोच्न पनि सकेन। उहाँ स्वयं समुद्र किनारमा आउनुभयो र हनुमानसँग भन्नुभयो, तिम्रो शक्ति यति महान छ कि।